नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ आचार्य गोविन्द रेग्मी। उहाँ संस्थापक हुनुहुन्छ ओमकार योग आयुर्वेद गुरुकुलको। यो चाहिँ गोर्खा जिल्लामा छ। त आज म उहाँसँग यो जो 21औं सदी भन्छ, 21औं शताब्दी, सूचना र प्रविधिको युग, अर्थात् विज्ञान सम्मत हुनुपर्छ, प्रमाणित हुनुपर्छ। कुनै पनि कर्म गर्ने हो भने अर्थात् आधुनिक युगलाई, नयाँ पुस्तालाई समेट्न सक्ने खालको त्यस्तो खालको शिक्षाको कल्पना गरिनुपर्छ, प्रविधि मैत्री हुनुपर्छ, अन्यथा समाप्त होइन्छ, अर्थात् सँगै हिँड्न सकिँदैन, त्यो असान्दर्भिक हुन्छ भन्ने धारणाहरू छ। त म आज यस्तो पात्रसँग म संवाद गर्दैछु जसले संस्कृत योगमा अर्थात् व्याकरणसहित जोडेर हेर्दा हुन्छ, त्यसमा आचार्य गर्नुभएको छ उहाँले सम्पूर्णानन्द विश्वविद्यालय भारतबाट, र उहाँ योग दर्शनमा विद्यावारिधि गर्दै हुनुहुन्छ, त्यसको अन्तिम चरणमा हुनुहुन्छ आचार्य गोविन्द रेग्मी। योग एउटा यस्तो पक्ष हो जसले मानिसलाई सुसंस्कृत बनाउँछ, निरोगी बनाउँछ र हिंसा र कैयौँ यस्ता असामाजिक पक्षहरूबाट मानिसलाई मुक्त राख्दछ, सुसंस्कृत समाजको बाटोतर्फ डोर्याउने कोसिस गर्दछ। त आज मलाई गुरुसँग यही वरिपरि केन्द्रित रहेर कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन्, तपाईहरूलाई लाग्न सक्ला यो के लगायो यो पत्रकारले। उहाँले मलाई एउटा प्रसाद ल्याइदिनु भयो। उहाँहरू अब एउटा गुरुकुल शिक्षाबाट हुर्केको त्यसको एउटा आचार्य, त्यसको प्राचार्य उहाँ। त उहाँले मलाई यो ग्रहण गर्न भन्नुभयो, मैले यो लगाइदिएँ। त आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन्, त्यसलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने योग दर्शनमा यहाँ विद्यावारिधि गर्दै हुनुहुन्छ, अन्तिम चरणमा प्रवेश गर्नुभएको रहेछ।
हजुर।
यो पटक पटक मानिसले के भन्न थाले भने यो युग भनेको युवा पुस्ताको हो, विज्ञानको युग हो, अर्थात् जो सूचना र प्रविधि यससँग रिलेटेड भएर हर हिसाबले मानिस प्रश्न उठाइरहेछन्। जुन तपाईँ गुरुकुल शिक्षा, गुरुकुलीय पद्धतिको कुरा गर्नुहुन्छ, यो प्राचीन भयो, समय सुहाउँदो, 21औं सदी सुहाउँदो छैन यो, यसले ठिक ढङ्गले पाइला चाल्न सक्दैन र नेपाली समाजलाई पछाडि फर्काउँछ, पछाडि फर्किन बाध्य पार्छ। यो त आधुनिकताको युग हो, संसार कहाँ पुगिसक्यो भनेर पटक पटक औँलो ठड्याउँछन्। यो प्रश्न जो उठ्न थालेको छ नि, यसलाई तपाईँहरू जस्तो एउटा आचार्य, किनभने तपाईँ यो जुन आयुर्वेद गुरुकुलको एउटा संस्थापक पनि हुनुहुन्छ, यसलाई के भन्न रुचाउनुहुन्छ त?
अत्यन्तै सुन्दर प्रश्नबाट यहाँले आजको कार्यक्रमको विषयवस्तु उठान गर्नुभएको छ। जीवराम सर, मैले सर्वप्रथम त यहाँलाई साधुवाद ज्ञापन गर्दछु र यहाँको जो प्रश्न जिज्ञासा हो यसमा म निवेदन गर्न चाहन्छु, is technology for man or man for technology?
बहुत बहुत महत्त्वपूर्ण।
मानिसका लागि चाहिँ टेक्नोलोजी विज्ञान प्रविधि हो कि विज्ञान प्रविधिकै लागि मानिस हो? यो प्रश्न म आम दर्शक श्रोता जसले मेरो भाषा बुझ्नुहुन्छ उहाँहरूलाई निवेदन गर्न चाहन्छु र प्रश्न पनि गर्न चाहन्छु। वास्तवमा त्यस्तो त होइन होला। मानिस संसारमा सुख भोग्नको लागि कठपुतली भएर त मानिस जन्मेको होइन होला, हामी जन्मेका होइनौँ होला। त्यसैले यो विज्ञान तथा प्रविधि मानिसका लागि हो र पहिले हाम्रो शिक्षा के हुनुपर्छ भन्दा हाम्रो शिक्षाले पहिले मान्छेलाई मान्छे बनाउनुपर्छ। मान्छे मान्छे भइसके पछाडि अनि त्यहाँ अरू कुराहरू के के जोड्ने हो, विज्ञान जोड्ने हो कि प्रविधि जोड्ने हो कि टेक्नोलोजी जोड्ने हो कि। अझ अहिले चाहिँ नि यो एकदमै एडभान्स टेक्नोलोजीको एरामा, युगमा त विशेष गरेर यो IT, अब इन्फर्मेसन सूचना प्रविधिको चाहिँ युगमा विशेष गरेर यी चिजहरू जोड्ने के को लागि हो भन्दा पहिला मान्छे मान्छे भइसके पछाडि यी चिज जोड्ने हो।
सूचना र प्रविधि, के शिक्षाले मान्छेलाई के गैर मानव, गैर मनुष्य जस्तो त्यस्तो स्वभावको बनाइरहेको छ?
अब अहिले लगभग लगभग यहाँको अघिको त्यो पृष्ठभूमिको जुन उद्बोधन हो त्यो र समाजलाई पनि यसो जोडेर हामीले हेर्ने हो भने के देखिन्छ भने मानिसहरू life, liberty and pursuit of happiness, in search of life, liberty and pursuit of happiness, today's people are being puppet. आजका मानिसहरू एउटा कठपुतली भइरहेका छन् सुख शान्ति र समृद्धिको खोजीमा। तर सुख शान्ति र समृद्धि अब टेक्नोलोजीले कहाँ कुन हदसम्म दिन्छ र त्यहाँभन्दा पछाडि टेक्नोलोजीले दिन नसक्ने सुख शान्ति र समृद्धि के हो? हामीले यति बेला चाहिँ मलाई याद गर्न मन लाग्यो महाकवि लक्ष्मीप्रसाद देवकोटा, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ, पाइन्न शान्ति किन हो कुन ठाउँ मिल्छ, उद्यानमा बस गई सब तत्त्व खुल्छ। वास्तवमा यो प्रकृतिले दिने जुन सूचना हो, प्रकृतिले दिने जुन आनन्द हो, त्यो चिजबाट मानिस एकदमै डिट्याच भएर, विच्छिन्न भएर अनि मानिस अन्यत्रै कहीँ काल्पनिक एआईको संसारमा प्रवेश गरिरहेको छ। यो चाहिँदैन भन्ने होइन, यो चाहिन्छ। तर मैले अघि हजुरलाई जुन कुरा निवेदन गरेँ कि यो टेक्नोलोजी भनेको मान्छेको लागि हो, मान्छे टेक्नोलोजीको लागि होइन। मान्छे चाहिँ मान्छे नै बन्नुपर्दछ, मानिस मानिस नै बन्नुपर्दछ। त मानिस मानिस बन्नको लागि आधारभूत तत्त्व के हो? केले मानिसलाई मानिस बनाउँछ?
के जस्तै आधारभूत जस्तो यहाँले तीनवटा शब्द चयन गर्नुभयो, सुख, शान्ति, समृद्ध पनि त हुन चाहन्छ नि होइन मानिसले।
हजुर हजुर हजुर,
त त्यो सुख केमा छ, शान्ति कसरी प्राप्त हुन्छ, समृद्धि अर्थात् जो समृद्ध भनेको के धन हो कि अथवा अरू नै कुनै त्यस्तो तत्त्व हो जसले मानिस समृद्ध हुन्छ? सुख, शान्ति, समृद्ध, यो के हो?
अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। रिस राग कपटे छल छैन जहाँ, तब धर्म कति कति हो छ यहाँ। जहाँ रिस राग र कपट छैन, हैन? पशुका पति छन् रखभारी गरी, शिवकी पुरी कान तिपुरी नगरी, हैन? जहाँ रिस राग छल कपट छैन, जहाँ मानिसका चारवटा पुरुषार्थ हुन्छन्, धर्म, अर्थ, काम र मोक्ष। हामीले त केवल अर्थ, पैसो कमाउनु नै समृद्धि हो भन्ने देख्यौँ भने हामीले कैयौँ यस्ता मान्छे देखेका छौँ जिन्दगीभरि हड्डी घोटेर चाहिँ नि समृद्धि हासिल गर्यो, ऊ सक्सेस पनि भयो, तर त्यो सक्सेसलाई कन्ज्युम गर्नको लागि चाहिने जुन टाइम हो, अथवा आफूले आफ्नो जीवनभरि पसिना रक्त पसिनाले आर्जन गरेको सम्पत्ति आर्जन गर्यो, आलिसान महल बनायो, अनेक प्रकारका साधन स्रोतहरू जम्मा गर्यो, तर त्यसको उपभोग गर्ने बेलामा उसँग आयु भएन, समय रहेन,
के यो राजनीतिक मानिसहरूलाई पनि यसो अहिले हेर्दाखेरि त्यो कता कता त्योसँग पनि जोडिन सक्छ,
रहेन। हो त मैले जस्तो मानौँ, मैले यहाँ सङ्केत के गर्न खोजेको भने हामीले देख्यौँ नि त, डलरहरू जले, ठुल्ठुला बङ्गलाहरू जले, ती अहङ्कारका साम्राज्यहरू ढले। अब यहाँबाट त अहिलेको वर्तमान पुस्ताले त कम्तीमा शिक्षा लिनु पर्यो नि, सिक्नु पर्यो नि केही।
सिक्नु पर्यो त्यसबाट। ए यो रहेछ।
वास्तवमा रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर रहेछन् श्रीकृष्ण एक, नभक्ति भो ज्ञान नभो विवेक।
जस्तो अन्तिम घडीमा महाकवि लक्ष्मीप्रसाद देवकोटा घाटमा पुग्ने बेलामा
यो अन्तिम घडीमा हो लक्ष्मीप्रसाद घाटमा पुग्दा मृत्यु शय्याबाट उहाँले जिन्दगीभरि लक्ष्मीप्रसाद देवकोटालाई एक हिसाबले भौतिक कविका रूपमा हामीले चित्रण गऱ्यौँ, नास्तिक कविका रूपमा हामीले चित्रण गऱ्यौँ।
अलि नास्तिक जस्तो
वास्तवमा उहाँले संसारकै वर्णन गर्नुभयो, संसारकै सुख शान्ति र समृद्धिका लागि तदनुकूलका काव्यशास्त्रहरूको रचना गर्नुभयो। तर अन्तिममा उहाँको जब ब्रह्म प्रज्ञा खुल्यो, खुलिसके पछाडि महामरुमा कणझैँ तातो जलेर मर्दा बिनु आस लाटो, सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जलडाल नफाली। वास्तवमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले यो मृत्युशय्याबाट भन्ने कविता लेखेको उहाँलाई आफूलाई चाहिएर लेख्नु भएको होइन। उहाँले आफ्नो जिन्दगीमा आफूले प्राप्त गरेको अनुभव र सिखबाट कम्तीमा म जस्ता मान्छे अरू आगामी पुस्ताहरू चाहिँ यो महामरुमा कणझैँ म तातो जलिरहेको सुकिरहेको तरुझैँ छु लाटो, त्यस्तो अरू चाहिँ आगामी पुस्ता यी जेनजी कमिङ जेनजी पुस्ताहरू चाहिँ त्यस्तो नहुन् भनेर उहाँले चाहिँ यो कविता लेख्नुभएको छ।
अरू पुस्तालाई ख्याल गर, समयमै ख्याल गर, नयाँ पुस्ता
यो कविताभित्र एउटा समग्र जीवन दर्शन लुकेको छ। त्यसैले मैले अघि पनि यहाँलाई निवेदन गरेँ।
जीवनको अन्तिम घडीमा उहाँमा फुरेको त्यो प्रज्ञा थियो होइन।
हजुर, हो हो,
त यो एउटा बताइदिनुहोस् त, जस्तो यहाँले रिस, राग, छल, कपट यसबाट हामी मुक्त रहनुपर्छ मनुष्य हुनका लागि भन्नुभयो नि, त्यो जस्तो त्यो त एउटा भावनात्मक पक्ष भयो, तर मानिसलाई गुजारा गर्नुपर्छ।
हजुर हजुर
यो जो सृष्टि छ, यो समाज छ, प्रकृतिको नियम छ, प्रतिस्पर्धा बिना अर्थात् काहीँ न काहीँ अरूलाई नोक्सान पुर्याएर आफू उपल्लो तहमा पुग्ने त्यो चरित्र, त्यो जङ्गलमा पनि, जङ्गल राजमा पनि त्यो नियम लागू छ र मनुष्य जातिमा पनि त्यो खालको अस्वाभाविक प्रतिस्पर्धा छ।
हजुर,
त्यो रिस, राग, छल, कपट मुक्त केबाट प्राप्त हुन्छ? अर्थात् कुन शिक्षाले त्यो ठाउँमा प्रवेश गराउँछ मानिसलाई?
एकदमै यहाँले राम्रो प्रश्न उठाउनुभयो, म फेरि पनि साधुवाद ज्ञापन गर्दछु। यहीँनिर शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। वास्तवमा नैतिक शिक्षा, नीति, कुन मूल्यमा मानिस बाँच्ने, मानिस बाँच्नुको एउटा मूल्य हुनु पर्दैन र? मानिस बाँच्नुको, मानिस भएर बाँच्नुको पनि त मूल्य छ नि त, होइन? जस्तो मान्छे मान्छे भई किन जन्मिए पृथ्वीमा, लाखौँ जुनी छन् अरू, चिन्ता पीर व्यथा बिना पनि सबै बाँचिरहेछन् बरु, मेरो खोज अनन्त अक्षय महा आनन्दको हो तर, जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। म मान्छे भएर किन जन्मेँ, हैन? वास्तविक आनन्दको खोजी गर्न जुन एउटा मानिसमा अलौकिक दिव्य चेतना छ, त्यो चेतनाको सदुपयोग गरेर मैले मभित्रकै सुख शान्ति र समृद्धिलाई किन खोजिनँ, मैले सुख शान्ति र समृद्धिलाई बाहिरबाट किन खोजेर हिँडिरहेको छु भन्ने कुराको चेतना, भन्ने कुराको चाहिँ विचार गर्न सक्ने प्राणी मानिस भएको हुनाले हामीले कस्तुरी मृग जस्तो आफूभित्रको नाभिमा भएको सुगन्धित वासनालाई चाहिँ वीणालाई पत्ता नलाएर त्यो वीणा चाहिँ बाहिरबाट त्यो सुगन्ध आएको हो भनेर खोजेर भौतारिएर दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै अन्तिममा जब जीवनको गति समाप्त भयो अनि लड्दाखेरि अचानक त्यो आफ्नो नाकमुख गएर नाइटोमा जोडिँदाखेरि त्यहाँबाट आएको सुगन्धलाई, त्यो अत्तर, सुगन्धित अत्तरलाई थाहा पायो, तर उसँग त्यो सुगन्धलाई भोग्ने समय रहेन।
वीणालाई त्यो कहाँबाट, त्यो कसरी त्यो चेत आउन सक्छ?
त्यसैले
के
त्यो चेत आउनलाई मैले अघि बताउँदै थिएँ, त्यो शिक्षा हाम्रो त्यो हिसाबको हुनु पर्यो, त्यो शिक्षा हुनु पर्यो।
शिक्षा?
त्यो शिक्षामा जस्तो मानौँ आज गौतम बुद्ध अपहेलित हुनुभएको छ हाम्रो यो गौतम बुद्धको देशमा, शान्तिको देशमा। आज हाम्रा ऋषिमुनिहरूले चाहिँ स्थापित गरेको शैक्षिक एउटा परम्परा अपहेलित भएको छ। हिजो हामीले के देखेका होइनौँ र हाम्रै आँखाले देखेको हो, वेद पढ्दै गरेका बटुकहरूलाई अथवा वेद पढ्दै गरेका पुस्तक च्यात्ने जलाउने, बटुकहरूलाई चाहिँ अभक्ष्य भक्षण गराउने, समाजमा द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः, यस्ता दिव्य मन्त्र संसार चाहिँ सुखी होस्, शान्त होस्, मानिसमा चाहिँ नैतिकताको प्रादुर्भाव होस् भनेर वेदका दिव्य ध्वनिले तरङ्गित गरेर मानिसमा दिव्य चेतनाको सञ्चार गर्ने व्यक्तिहरूलाई हामीले अपहेलित र अपमानित गरेको हुनाले आज समग्र विश्वले दुःख पाइरहेको छ।
यहाँले जुन जुन श्लोक जसरी भाव प्रकट गर्नुभयो संस्कृत भाषा, अब यो जो हामी नेपाली भाषाको प्रयोग गर्दछौँ यसको अर्थात् यो मदर ल्याङ्ग्वेज भन्छ संस्कृत भाषालाई होइन, मदर ल्याङ्ग्वेज।
हजुर हजुर
अब नेपालीमै भन्ने हो भने यो एक हिसाबले भन्ने हो भने त्यो आमा, त यो जो संस्कृत भाषा पछिल्लो समयमा मृतप्राय जस्तो र जुन गुरुकुल शिक्षाको यहाँ कुरा गरिरहनु भएको छ, यहाँ चाहिँ एउटा यो ओमकार योग आयुर्वेद गुरुकुलको संस्थापक पनि हुनुहुन्छ। त यो जो शिक्षा छ, यो शिक्षाले मानिसलाई संस्कार दिन्छ कि जिउने पनि आधार, र यो अहिलेको जो प्रविधि छ अर्थात् सूचना र प्रविधिको युग, विश्व कुनै समय हामी चन्द्रमाको एउटा कल्पना मात्र गर्थ्यौँ, अहिले मानिस चन्द्रमामा पुग्न थालिसक्यो। अनि दुनियाँ संसार कहाँ प्रवेश गरिसक्यो, मतलब भौतिकवादको हिसाबले हेर्नु भने त्यो तहमा उनीहरू प्रवेश गरिसके, हामी अहिले पनि कल्पनातीत छौँ। त्यस कारण यो गुरुकुल जो शिक्षा छ, यो गुरुकुल शिक्षाले हामीलाई त्यो ठाउँमा पुर्याउँछ त किन मानिस आकर्षित हुन्छ? जिउनु त आधारभूत रूपमा मानिस पर्यो नि त, प्रतिस्पर्धामा त अब्बल हुनु पर्यो नि त। अर्कोले कसैले चन्द्रमामा प्रवेश गर्यो भने हामी अर्को ध्रुवमा प्रवेश गर्ने त्यो तहमा त पुग्नु पर्यो नि त, कसरी सम्भव छ? गुरुकुल शिक्षाबाट के हामी त्यो तहमा विकास गर्न सक्छौँ? दुनियाँलाई सन्देश प्रवाह गर्न सक्छौँ? ऋषि मुनि अब विभिन्न विद्वान विदुषीहरूको जपतप स्थल भनेको भरमा मात्रै सम्भव छ? वेद, रामायण, महाभारत अथवा अरू यस्तै खालका विभिन्न पुस्तक पढेर मात्रै सम्भव छ त भनेर प्रश्न गर्छन्। यसलाई के भन्ने?
मैले यहाँको प्रश्नको आशय बुझिहालेँ, म उत्तर दिन्छु। अघि पनि मैले जोड्न खोजेको थिएँ, गुरुकुल शिक्षाले चतुर्विध पुरुषार्थलाई अङ्गीकार गरेको छ। ती चारवटा पुस्तामा गुरुकुल शिक्षाको अर्थ चाहिँ हातमा माला झोली लिएर गङ्गाजीको तटमा बसेर जप गरेर धुनधुन्ती मात्रै भनेको छैन गुरुकुल शिक्षाले, त्यति मात्रै भनेको छैन।
कर्मकाण्ड मात्र,
प्रवृत्ति र निवृत्ति दुईवटा मार्ग हुन्छन् र यी दुईवटा मार्गको अवलम्बन गर्ने गुरुकुलीय शिक्षाका उपजहरूले, विशेष गरेर अब हाम्रा पूर्वीय सनातनीहरूले अङ्गीकार गरेको शिक्षा पद्धतिले चारवटा तत्त्वलाई चाहिँ नि आफ्नो जिन्दगीको मूल उद्देश्य मान्दछन् र पुरुषार्थ ठान्दछन्। त्यसमा मैले अघि भनेको थिएँ धर्म, अर्थ, काम, मोक्ष।
मोक्ष।
यसमा संसारको कुन कुरा छुट्यो? अहिले हजुरले अङ्गीकार गरेको अथवा सङ्केत गरेका पुरुषार्थ मध्ये कुनै कुरा छुट्यो? कुनै छुट्यो जस्तो त मलाई लाग्दैन।
छैन, छैन,
त धर्म भनेको सदाचार, नैतिक शिक्षा, जुन धर्मले चाहिँ हामीलाई दयाको पाठ सिकाउँछ, करुणाको पाठ सिकाउँछ, होइन? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी मानवमा भए भने मान्छे मान्छे हुँदैन, त्यो दानव हुन्छ।
मतलब अवगुण भयो।
यी अवगुण हुन्। यिनै अवगुणले मानिसलाई राक्षस बनाउँछ भने अब शान्ति, मैत्री, दया, शान्ति, श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रियोन्नति, बुद्धिर्मेधा तितिक्षारिर मूर्तिर्धर्मस्य पत्नय भने अनुसार श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति यी तत्त्वले मानिसलाई वास्तविक मानिस बनाउँछ भने काम क्रोधादिले मानिसलाई दानव बनाउँछ। यी पहिला त चिन्न पर्यो नि। यति कुरा म को हुँ भन्ने कुरा, को हुँ, पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिएँ, मैले गर्नु छ काम के कति यहाँ आएर के के गरेँ, के गर्दा सुख मिल्छ दुःख कसरी मिल्दैन देख्नु अरे, फेरि जन्मनु मर्नु नर्क झर्नु पर्दैन के के गरे। यति कुरा त जान्नु पर्यो नि। At least we have to know केले हामीलाई सुख दिन्छ, केले हामीलाई दुःख दिन्छ, यति कुरा जान्न पर्यो। पहिला मान्छेले मान्छे हुन सिक्नु पर्यो। त्यो सिके पछाडि अनि मान्छेका अनि त्यस पछाडि बल्ल विकासका कुराहरू हुन्छन्। मान्छे मान्छे भएर गरिने विकासले सुख दिन्छ, तर मान्छे जब दानव भएर विकासको कुरा गर्छ तब के हुन्छ? अहिले हामीले देखेका छैनौँ। मान्छे चाहे के अरे चन्द्रमामा जाओस्, चाहे अर्को मङ्गल ग्रहमा जाओस्, जहाँसुकै जाओस्, जहाँ जहाँ गए पनि मान्छे मान्छे भएर जान सकेन भने त्यसले आतङ्क फैलाउँछ। हामीले दिनानुदिन देखिरहेका छौँ। अहिले फलानु चाहिने व्यक्ति समृद्ध बलशाली भएर अर्कालाई दमन गरिरहेको, के मानिसले चाहिँ शक्ति बल आर्जन गरेर निर्धालाई चाहिँ दुःख दिनु नै यो प्रविधिजन्य शिक्षाको उद्देश्य हो? यसैका लागि हो प्रविधि, यसैका लागि हो ज्ञान विज्ञान? यदि होइन भनेदेखि त मानिसलाई पहिले मानिस बनाउनु पर्यो। मानिस मानिस भएपछि हामी जहाँसुकै पुगौँ न, पुग्ने बाटा छन् हाम्रो शिक्षा प्रणालीमा पनि, चन्द्रमामा पुग्ने बाटा पनि छन्, मङ्गल ग्रहमा पुग्ने बाटा पनि छन्। तर त्यसका लागि हामीले अध्ययन, म एक मिनट होइन, जस्तो मान
तथापि हामी कल्पनामा सीमित रह्यौँ, व्यवहारमा उनीहरूले प्रमाणित गरे, यो देखिन्छ।
यो त यो जस्तो अहिले मैले हजुरलाई जोड्न खोज्दै थिएँ अघिको प्रसङ्गमा धर्मे अर्थ कामै मोक्ष, मैले यो कुरालाई टुङ्ग्याएँ है।
यो के हो?
मानिसले धर्मको जगमा अर्थ उपार्जन गरोस्, र इच्छा चाहिँ मोक्ष आर्जनको इच्छा राखोस्। यो चाहिँ हाम्रो यो आर्यवर्तमा भारतखण्डमा, भारतखण्ड भनेको लगभग हिमालयात समारभ्य यावत इन्दु सरोवरम तावत दिव्यमयम देशम हिन्दू देशम प्रचक्षते भनेअनुसार उत्तरमा हाम्रो चाहिँ नि हिमालयदेखि लिएर दक्षिणमा दक्षिण क्षारसागर समुद्रसम्मको यो जो भूमि हो, यहाँ बस्ने व्यक्तिहरूले केवल चन्द्रमामा वा मङ्गल ग्रहमा जाने चाहिँ हैसियत राख्दैनन्। यिनीहरूले त यी ग्रहदेखि पनि पारीको, सप्तावरण मण्डलदेखि पनि पारीको त्यो त्रिपाद विभूति वैकुण्ठ भन्ने धाममा जाने हैसियत राख्छन्। हेर्नुहोस्, र हाम्रो ट्रेड परम्परा भनेको विनिमय पनि देवतासँग विनिमय गर्ने हाम्रो परम्परा हो। बुझ्नुहुन्छ? यो व्यापार सम्झौता हामीले हाम्रो दर्शनले देवतासँग गर्दछ। परस्परम भावयन्तः श्रेयः परम अवाप्स्यथः देवान भावयतानेन ते देवान भावयन्तु वः। यहाँबाट हामीले देवतालाई चाहिँ नि, अब म यो प्रसङ्ग किन जोड्न खोजेको भने म पुग्दैछु है, अघिको हजुरको प्रश्नको उत्तर दिँदैछु मैले कि जस्तो मानव हामीले अब भौतिक विकास गऱ्यौँ, विनाश पनि सँगसँगै भएको छैन।
तर कहाँनिर छ
साइड इफेक्टको कुरा यो चाहिँ आसुरी विकास हो कि विकास पनि दैवी विकास र आसुरी विकास दुई तरिकाका हुन्छन्, दुई प्रकारका हुन्छन्। त अहिले हेर्नु, यो दैवासुर सङ्ग्राम हामीले सुने होइन, हामीले महाभारतमा युद्धका प्रसङ्ग सुनेनौँ, टेक्नोलोजीको विकास त्यहाँ थिएन।
देवता र असुर बीचको युद्ध,
हो युद्ध जस्तो यो असुरहरू यति बेलाको समय चाहिँ यो समय असुरहरूको हो भनेर तपाईँहरूले कहिलेकाहीँ हामीले टेलिभिजनमा यो समय चियाको हो भने जस्तो यो अहिले त्यस्तो समय चलिरहेको छ। यो सधैँभरि चल्दैन, यो सधैँभरि चल्दैन। हरेक चाहिँ नि एक्सनको एउटा क्लाइमेक्स हुन्छ, त्यो क्लाइमेक्समा पुगेपछि फेरि डिफल हुन्छ, ओर्लाने त्यो डिफल हुन्छ, त्यहाँबाट फेरि पुनः अर्को प्रक्रिया सुरु हुन्छ।
शिखरमा पुगेपछि ओर्लने।
जस्तो त्यस्तै मैले यहाँलाई निवेदन गर्न खोजेको त्यो सधैँभरि त्यही सिद्धान्तले राज गर्ने होइन। मानिसलाई एउटा क्लाइमेक्समा पुगेपछि मानिसलाई सुख पनि चाहिएला, शान्ति पनि चाहिएला, समृद्धि पनि चाहिएला, र त्यो चिज जुन चिज चाहिँ पाश्चात्य जगतको आधुनिक शिक्षाले दिन सक्दैन, हाम्रो शिक्षा पद्धति त्यहाँबाट सुरु हुन्छ। यो कुरालाई चाहिँ यहाँले नोट गर्नुहोला। जुन चाहिँ जीवन दर्शन पाश्चात्य चाहिँ दर्शन वा पाश्चात्य आधुनिक वैज्ञानिक शिक्षामा जहाँ वैज्ञानिक शिक्षा जहाँ गएर टुङ्गिन्छ, हाम्रो शैक्षिक यात्रा त्यहाँबाट प्रारम्भ हुन्छ। त्यसैले अब यसमा हामीले सानो मन बनाउनु पर्दैन। जस्तो मानौँ सबैले चाहिँ आणविक हतियारै बनाउनु पर्छ र हामीले त मानिसहरूलाई ए बाबु आणविक हतियारले शान्ति दिँदैन भनेर हामी शान्ति दूत बन्नु पऱ्यो नि त। त्यो कर्तव्य र त्यो भूमिका हाम्रो देशको शिक्षाको हुनुपर्दछ।
तथापि जो नयाँ पुस्ता छ त्यो आकर्षित छैन, विकर्षित छ। गुरुकुल शिक्षा वा परम्परागत जो शिक्षा छ त्यसलाई चुनौती दिइरहेको छ अहिले कथित यो आधुनिक शिक्षाका नाममा। त यो सबै जस्तो पहिरनकै कुरा गर्नुहोस्, मानिसहरूको खानपान, उठबस, यो परम्पराभन्दा अलिक पृथक समाजको त्यस्तो त्यो दिशातर्फ उन्मुख छ, यो किन?
हो, यो चाहिँ के हो भने हामीमा संस्कार नभएर हो। वास्तवमा हाम्रा इन्द्रियहरू बाहिरै हुन्छन्, बाहिर फर्किएका इन्द्रिय हुन्छन्, यिनलाई भोगमा रुचि लाग्छ। हेर्नु, विषयेन्द्रिय संयोगात यत्तदग्रे मृतोपमं परिणामे विषमिव तत्सुखम राजसंस्मृतम। तपाईँले जिन्दगीमा सुख भोगेर त्यो सुखको भोग कहाँसम्म कुन लेभलसम्म गर्नुभयो र त्यसले तपाईँलाई कति सन्तुष्ट दियो। जब विकलेन्द्रिय हुन्छन्, इन्द्रिय जब विकल हुन्छन्, हिजो तपाईँलाई मन परेर भोगेको विषय पनि त्यति बेला फेरि मन पर्दैन, विकर्षण पैदा हुन्छ भनेको एउटा गतिस्थिति हुन्छ।
अर्थात् विकर्षण पैदा
अब यसमा त्यसैले जस्तो भौतिक विकास, भौतिक सुख सुविधा चाहिँदैन भने होइन, त्यो पनि चाहिन्छ, त्यसलाई पनि विकास गर्नुपर्छ। तर हाम्रो शिक्षाको दर्शन चाहिँ त्यो हुनु भएन कि मैले अघि नै भनेको थिएँ तपाईँलाई अङ्ग्रेजीमा, जीवन
भनेपछि हामी कता कता अलि अर्को बाटोतर्फ लाग्यौँ। मतलब शिक्षामा समस्या छ,
हो बाटो, शिक्षामा समस्या छ। त्यो शिक्षाको समस्या भनेको मूल आदर्श, जस्तो मानौ म चाहिँ जिन्दगीमा आनन्दित हुने हो, सुखी हुने हो र मलाई केन्द्रमा राखेर मैले धन पैसा कमाउने हो, गाडी घोडा चढ्ने हो, घर बिल्डिङ बनाउने हो, संसारको सुखभोग गर्ने हो, तर मैले मलाई चाहिँ भौतिक सुविधा चाहिँ त्यो भौतिकता चाहिँ उपभोग गर्ने हो कि वस्तु हो, त्यो वस्तुलाई हामीले उपभोग गर्ने हो, त्यो चाहिँ क्षणिक छ।
मतलब भौतिकवाद, भौतिक सुविधा, मतलब क्षणिक छ त्यो।
वस्तुलाई हामीले उपभोग गर्ने हो, तर वस्तुले हामीलाई उपभोग गर्नु भएन, हामी वस्तुका लागि हुनु भएन।
त समाज कहाँ प्रवेश गरिरहेछ?
अहिले मानिस के छ भन्दा मोहतो नरके गति, यो भौतिक विषयमा मानिस धेरै मोहित हुनाले भौतिक विषयका पछाडि दौडिनाले अन्तिममा नरक भनेको दुःख, त्यो दुःखको द्वारमा मानिसहरू प्रवेश गरिरहेका छन्।
नरकै गति।
अब हामीले यत्रो विकास गरौँ भनेर यसको चाहिँ नि यहाँ भएका विकास टेक्नोलोजीका कुरालाई हामीले धेरै बजायौँ, तर यसले उत्पादन गरेको फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी जस्ता कुरालाई हामी किन चर्चामा ल्याउँदैनौँ? अहिलेको चाहिँ नि यही शिक्षाले मानिसलाई यति धेरै चाहिँ नि आक्रामक बनाएको छ, मानिस उपाय लाएसम्म अरूलाई मारेको छ, अरूलाई मार्न नसक्ने मान्छेले आफैलाई मारेको छ। हामीले यस्तो शिक्षाको परिकल्पना गरेको होइन।
त्यो जो गुरुकुल शिक्षाको तपाईँ कुरा गरिरहनु भएको छ नि, त यो के गुरुकुल शिक्षामा नयाँ पुस्ताको के आकर्षण छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ र त्यसबाट उत्पादित जो जनशक्ति छ त्यसले नेपाली समाजलाई ठिक ढङ्गले प्रयोग गरेको छ वा त्यसको प्रभाव नेपाली समाजमा बढोत्तरीमा छ, पर्दैछ, सकारात्मक प्रभाव परेको छ?
अत्यन्तै यहाँले संवेदनशील विषय उठाउनुभयो। लगभग म यहाँलाई निवेदन गर्न चाहन्छु, कुनै एउटा यस्तो समय थियो जति बेला संस्कृतको पुस्तक लिएर हिँड्ने मान्छे अथवा निधारमा चन्दन धोती लगाएर, मैले धोती नै लाउनुपर्छ भन्ने होइन, शिक्षा त्यो आफ्नो एउटा जे होस् हाम्रो यहाँको मौलिक वेशभूषा लगाएर हिँड्ने मान्छेले अपहेलित हुने समय पनि थियो। तर अहिले त्यो ट्रेन्ड अलिकति चेन्ज भएको छ, मान्छेमा सकारात्मक सन्देश परिष्कृत भएको छ।
मतलब परिष्कृत भयो, समाज अलि परिष्कृत महसुस गर्न थाल्यो।
मान्छेले एक लेभलमा जस्तो मानौँ, मैले जानेको चाहिँ के हो भने अहिले लगभग 50 देखि 70 वर्षको जुन यो पुस्ता छ, त्यो पुस्तामा हिजो जति धर्मका संस्कृतिका प्रति अथवा गुरुकुलीय शिक्षा पद्धतिका प्रति जति उहाँहरूको आक्रोश थियो, वितृष्णा थियो र उहाँहरूले एक लेभलमा सङ्घर्षै गरेर यसलाई नामेटै बनाउन कोसिस गर्नुभयो। तर अहिलेको नयाँ पुस्तामा त्यस्तो छैन। अहिलेको नयाँ पुस्ताले के जान्दछ भने तपाईँ हामीले प्रयोग गर्ने यो टेक्नोलोजी जति छ, विशेष गरेर मोबाइलदेखि लिएर ल्यापटपदेखि लिएर अन्तरिक्षमा यान पठाउनलाई प्रयोग हुने विभिन्न प्रकारका यन्त्रोपकरण पनि ती चाहिँ कहीँ न कहीँ संस्कृत शिक्षामा निबद्ध नभएसम्म विज्ञानको खोजी अगाडि बढ्दैन भन्ने कुरा अहिलेको नयाँ टेक्नोलोजीलाई बुझेको पुस्ताले जानेको छ। तपाईँ हामीले प्रयोग गर्ने अल्गोरिदम संस्कृत भाषामा नै आश्रित भएर सञ्चालित हुन्छ भन्ने कुरा चाहिँ नयाँ पुस्ताले बुझेको छ। कमिङ जेनेरेसनका अब 4-5 वर्ष पछाडि आउने नयाँ कम्प्युटरहरू ती संस्कृत भाषामा चाहिँ धमाधम विकसित भएर आउँदैछन् भन्ने कुरालाई पनि नयाँ पुस्ताले बुझेको छ। र नयाँ पुस्ताले मैले एक मिनट मैले जोड्न खोजेँ त संस्कृत भाषाको महत्त्व, जसरी संस्कृत भाषाको जुन व्याकरणात्मक सौन्दर्य हो, यो व्याकरणात्मक सौन्दर्यमा अहम ओदनम खादामि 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 अहम ओदनम ओदनम मया खाद्यते जस्तो हिसाबले अनेक तरिकाले चाहिँ नि एउटा चाहिँ नि आफ्नो वाक्य आफ्नो भावलाई प्रकट गर्नलाई भाषालाई शब्दलाई अनेक तरिकाले प्रयोग गरेर पनि हामीले हाम्रो भाव प्रकट गर्न सकिन्छ भनेर संस्कृत भाषाभित्र भएको चाहिँ वैज्ञानिकता, जस्तो मानौँ राम शब्द हामीले प्रयोग गऱ्यौँ भने र अ म अ यी चारवटा चाहिँ नि अल्फाबेटहरूलाई क्यालकुलेट गरेर एउटा राम शब्द बनेको छ।
तर नेपाली जो भाषा छ
रमन्ते योगिनो यस्मिन इति राम। जस्तो अघि यहाँले चाहिँ नि ओमकार योग आयुर्वेद गुरुकुल शब्द उच्चारण गर्दै गर्दा त्यहाँ ओम, त्यो ओमभित्र भएको चाहिँ नि जुन एउटा पावर हो, इनर्जी हो, त्यो इनर्जीलाई नयाँ पुस्ताले बुझेको छ कि एकपटक ओमकार उच्चारण गर्दाखेरिमा 1.14 into 10 to the power 22 protonic volt ऊर्जा चाहिँ एकपटकको चाहिँ ओमकार उच्चारण गर्दाखेरि त्यो पोजिटिभ भाइब हामी विश्व ब्रह्माण्डभरि छर्न सक्छौँ।
ओमकारमा, ओम ओममा
त्यो ओम शब्दको उच्चारणले त्यति साना चाहिँ नि हेर्दाखेरि त आँखाले देखिन्न, तर त्यो ऊर्जा चाहिँ मापन गर्न, त्यसलाई मापन गर्ने यन्त्र उपकरणहरूले फोनोलोजी, आज हामी जुन प्रविधिले चाहिँ यहाँ कुरा गरिरहेका छौँ र हाम्रो भावना विचारलाई विश्व सामु प्रसारण गरिरहेका छौँ। शब्द व्योम गुण प्रशान्त गगने व्याप्तो भवन भ्राम्यति पूर्वैर्ज्ञातमिदं मुनीश्वर गणेश तस्माच्च मार्कोनी नाम गरेका अर्वाचीन वैज्ञानिकले जो फोनोलोजी पत्ता लगाए, त्यो फोनोलोजी त हाम्रोमा पूर्वाचार्यहरूले ऋषिमुनिहरूले सदियौँदेखि चाहिँ नि जान्नुभएको थियो, प्राप्त गर्नुभएको थियो। आज हामीले जति पनि साइन्स टेक्नोलोजीको कुरा गर्छौँ त्यो चाहिँ फोनोलोजी शास्त्रकै अन्तर्गत पर्दछ र त्यो साइन्स टेक्नोलोजीलाई नियमन गर्ने जो फोनोलोजी शब्दशास्त्र हो, त्यो शब्दशास्त्रको महत्त्व त हेर्नु त हाम्रा पूर्वाचार्यहरूले कसरी चाहिँ नि हाम्रा उपनिषदहरूमा बताउनु भएको छ। तस्मात् वा एतस्मात् शब्दगुणकम् आकाशम् आकाशात् वायोः वायोः अग्निः, अग्नेः आपः, अद्भ्यः पृथिवी, पृथिव्या ओषधयः, ओषधिभ्यो अन्नम्, अन्नात् पुरुषः, तस्मादन्नमयः पुरुषः। हाम्रो यो शरीर बाहिरबाट हेर्दाखेरि हाड छाला मांसपेशी देखिन्छ, तर यो शरीर के छ त भन्दा शब्दमय छ। शब्दै धरती, शब्दै आकाश, शब्दै शब्द भयो प्रकाश, शब्दै आनी शब्दै बानी, शब्द नै हो जिन्दगानी।
यहाँले जुन जुन
त यस्तो विज्ञान चाहिँ हामीहरूकोमा वेदमा छ, अरू पनि छन्। अब जस्तो मानौ हवाई विज्ञानदेखि लिएर चाहिँ नै जहाज होइन, जस्तो यी धेरै कुराहरू छन्, पुष्पक विमानका कुरा।
आचार्यले जुन भाषा प्रयोग गरिरहनु भएको छ नि, अर्थात् सब नेपाली त छँदैछ, तर तपाईँले यो संस्कृत भाषाको प्रयोग गरिरहनु भएको छ।
हजुर
नेपाली जो भाषा छ देवनागरी, यसको एउटा मातृभाषाको रूपमा, अर्थात् यसको चाहिँ खास गरी जन्म त्यो संस्कृत भाषासँगै त्यसै गरी आइरहेको।
हजुर हजुर।
तर त्यो मृतप्राय भन्छ संस्कृत भाषालाई, किनभने एक अर्काबाट त्यो कम्युनिकेट हुनु पर्यो, एकबाट अर्कोमा सञ्चार हुनु पर्यो, बुझ्ने सामर्थ्य राख्नु पर्यो। त्यस कारण यो संस्कृत भाषा असान्दर्भिक जस्तो त भएन।
यहाँले राम्रो प्रसङ्ग उठाउनुभयो। वस्तुतः के हुन्छ भने हरेक कुरामा यो चाहिँ समयानुकूल हिसाबले समयको बहावसँगै म त्यहाँ पुग्दैछु।
मतलब जननी भाषा भन्छ नि त्यो संस्कृतको लागि
जस्तो हामीले मुक्तिनाथबाट प्रवाहित भएर आएकी कृष्णा गण्डकीलाई त्यो खोज भएको ठाउँमा साँगुरिएर सानी देखिन्छन्, अनि त्यहाँबाट अलि फराकिलो ठाउँमा कहीँ त्यो जमिन पाइन् भने ती फैलिएर ओहो यी त समुद्र जति नै रहेछन् जस्तो पनि हामीलाई लाग्छ।
गण्डकी।
यो चाहिँ त्यो बहाव सँगसँगै समयले कहीँ चपेटामा पार्दाखेरि सानो देखिन्छ, कहीँ फैलिन पाउँदाखेरि त्यसले विशाल आकार लिन्छ। तर त्यो सानो भए पनि ठुलो भए पनि त्यसको त्यहाँभित्रको कालीगण्डकीमा भएको जलराशिको करेन्ट चाहिँ सानो साँगुरो चाहिँ गल्छीबाट बग्दाखेरि त्यहाँ जल कम हुने भन्ने हुँदैन है, कम हुने भन्ने हुँदैन। ईसुक्षया निवर्तन्ते नान्तरिक्ष क्षितिक्षयात मतिक्षया निवर्तन्ते न गोविन्द गुणक्षयात। संस्कृत भाषाको महत्त्व यो मृतप्राय भएको होइन, हाम्रो चेतना चाहिँ मृतप्राय भएको हो र हामीले यो संस्कृत भाषाको सद्गुणलाई ग्रहण गर्न सकेनौँ। यसमा भाषाको केही दोष छैन, भाषा त पहिले जस्तो थियो, अहिले पनि त्यस्तै छ। हामीले जस्तो मानौँ यो वायुमण्डलमा भएको हावा चाहिँ हावाको जुन मात्रा हो, जुन परिणाम हो, त्यो परिणाम कहिल्यै कमी र घटी भन्ने हुन्छ र मैले
तथापि संस्कृत भाषाको प्रयोग, त्यसको ज्ञान राख्ने मानिसहरूको सङ्ख्या त अत्यन्त न्यून छ।
त्यो हो, त्यो सङ्ख्यामा
त्यसकारण कम्युनिकेट एकअर्काबाट, एकबाट अर्कोमा सुसूचित हुने र त्यो ज्ञान बढोत्तरीमा कसरी सम्भव होला
हो। यसमा चाहिँ के हो भन्नुहुन्छ भने यसमा धेरै कुराले अर्थ राख्छन्, तपाईँ हामीलाई थाहा छैन र हाम्रा शब्दकोशबाट चाहिँ ओमकार भन्ने शब्दै के अरे अक्षरै हटाइदिनेसम्मका चलखेल।
प्रयत्न भयो।
अर्को प्रसङ्ग, अब जस्तो मानौँ यहाँको पाठ्यक्रम, विशेष गरेर मैले यो सबै कुराहरू यो भाषालाई अविच्छिन्न रूपमा राख्ने भने त पढाइ हुनु पर्यो नि त। नेपालका शैक्षिक संस्थाहरूले जस्तो विद्यालयहरूले कक्षा 1 देखि शिशु कक्षादेखि संस्कृत जसरी अङ्ग्रेजीलाई चाहिँ प्रयोगमा प्राथमिकतामा ल्याएर पढाइयो, अङ्ग्रेजी पढाइएका कारणले आज यहाँका 3 करोड नेपालीले अङ्ग्रेजी भाषा बोल्न जान्ने, बोल्न सक्ने हुनुपर्ने, संस्कृत नहुनुपर्ने। अब अर्को म यसमै पनि होइन, अङ्ग्रेजीमा त टेक्नोलोजी छ, त्यो भएर त्यो बुझ्नलाई सजिलो हुन्छ।
कतिपय के प्रश्न गर्छन् हो, त्यो बुझ्नलाई सजिलो हुन्छ, संस्कृत सिकेर के गर्नु र उही रामायण महाभारत वेद यसकै बारेमा मात्रै ज्ञान राखेर के हुन्छ र भन्ने प्रश्न गर्छ।
म हो त्यहाँ संस्कृतमा पनि धेरै एपहरू बनिरहेका छन् आजभोलिको टेक्नोलोजीको युगमा, यो कुरा पनि म पछि निवेदन गरौँला। तर अर्को कुरा जस्तो मानौ अङ्ग्रेजीमा मात्रै टेक्नोलोजी छ, त्यसो भए चाइनाले कसरी विकास गर्यो, जापानले कसरी विकास गर्यो, कोरियामा के अङ्ग्रेजी पढाइ हुन्छ? हुन्छ भने कुन लेभलमा हुन्छ? हाम्रैमा जस्तो अङ्ग्रेजीका अन्धभक्त छन् त्यहाँ पनि, अनि ती देशहरूले विकास गरेका छैनन्, त्यहाँ टेक्नोलोजीको विकास भएको छैन? भएको छ नि त। हाम्रो ज्ञानको दायरा अलि फराकिलो हुनु पर्यो, हाम्रो चिन्तनको दायरा अलि फराकिलो हुनु पर्यो। हाम्रो औपनिवेशवादी चिन्तनले गर्दा आज संस्कृत भाषाको गरिमा घटेको हो। संस्कृत भाषामा दम कम भएर होइन, संस्कृत भाषामा उस्तै दम छ। ती अङ्ग्रेजी अथवा अरू कुनै भाषामा चाहिँ नि अनुसन्धान गर्ने भाषा वैज्ञानिकहरूले पनि आश्रय लिने संसार मात्रको जननी भाषा, आदिम भाषा, जुन भाषा जस्तो मानौ कोरियामा आया उयु आया, जस्तो मानौ हाम्रोमा चाहिँ क ख ग घ भने जस्तो कोरियामा कोरियन भाषामा आया उयु यस्तो यी कखराहरू हुन्।
आदिम भाषा के
त्यो आया भन्ने आ शब्दको जुन फोनिक्स हो, त्यो फोनिक्स कसले पत्ता लगायो? Who is the founder of this phonics? यो शब्दमा भएको शब्दको जुन झङ्कार हो, शब्दका जुन मात्रा हुन्, शब्दको जो फोनोलोजीको जुन फोनिक्स हो, त्यो फोनिक्स पत्ता लगाएको कसले हो?
हाम्रो भाषाको जननी चाहिँ केलाई मान्ने? संस्कृतलाई?
संस्कृत भाषा, वैदिक संस्कृत भाषा।
संस्कृत नै हो।
र अझ विशेष गरेर नेपाली र संस्कृतको अघि हजुरले धेरै पहिलेदेखि चाहिँ प्रश्न गरिरहनु भएको थियो, संस्कृत भाषाको जननी भाषा नेपाली हो कसरी भन्दा, जस्तो मानौ यी 12 खरीहरू जे जे छन् संस्कृतबाटै अ आ इ ई सबै चाहिँ महेश्वरका 14 सूत्रबाट नेपालको चाहिँ 12 खरी बनेको छ, वर्णमाला बनेको छ। जस्तो उदाहरणको लागि नृत्यावसाने नटराज राजो ननाद ढक्काम नवपञ्चवार ऊर्ध्वर्तु काम सनकादि सिद्धि नेतद विमर्शे शिवसूत्र जालम। यो शिवसूत्र शिवजीले, भगवान शिवजीले डमरू बजाउँदाखेरि निक्लेका 14वटा ध्वनिले हाम्रो चाहिँ सम्पूर्ण भाषा अक्षरहरूको प्रारम्भ भएको छ। यसको आदिम बिन्दु त्यो हो। महर्षि पाणिनीले चाहिँ नि भगवान शिवजीको उपासना गरेर शिवजीले 14 पटक चाहिँ नि डमरू बजाउँदाखेरि त्यहाँबाट उत्पन्न भएको ध्वनिलाई सुनेर त्यो प्राकृतिक ध्वनि, जुन प्राकृतिक ध्वनिले सम्पूर्ण प्रकृतिको भाषालाई चाहिँ नि हामीले प्रतिबिम्बित गर्न सकिन्छ भनेर लामो समय आफ्नै शरीरलाई प्रयोगशाला बनाएर, यो शब्द अत्यन्तै ख्याल गर्न योग्य छ। हाम्रो अनुसन्धान, हाम्रो पूर्वीय ज्ञान विज्ञानको सबैभन्दा ठुलो प्रयोगशाला चाहिँ त्यो वैज्ञानिकको आफ्नै शरीर हो।
शरीर
आफ्नै शरीर नै सबैभन्दा ठुलो प्रयोगशाला हो। यो आफ्नो शरीर जस्तो मानौँ अरू बाहिरी प्रयोगशालाहरू यसले नभ्याएको खण्डमा रचना गरिएका उपजहरू मात्रै हुन्।
पूर्वीय भन्ने भाषा प्रयोग गर्नुभयो नि यहाँले, पश्चिमा र पूर्वीयको के भेद के हो?
हजुर, म त्यहाँ जोडिन्छु एक मिनट। अघि हजुरले सोधेको प्रश्नमा जस्तो ती 14वटा सूत्र कुन थिए जसले चाहिँ समग्र विश्वलाई भाषा दियो भन्दा ऐ उण रि लृक ए ओङ ऐ औच हयवरट लण यमगण नम झवय घड धस जब गण दस ख फ छ ठ थ चट तब कपय सससर हल, यी यति 14वटा सूत्रले संसारलाई भाषा दिएको हो। यो जरो हामीले बिर्सिनु हुँदैन। यसैलाई प्रचार गर्नु चाहिँ अब यहाँ जस्तो प्रबुद्ध पत्रकारको धर्म हो। विश्वलाई भाषा दिने हामी हौँ भनेर यहाँहरूले बारम्बार डिमडिम घोषका साथ चाहिँ यो कुरा उजागर गर्नु पर्यो, गौरव गर्नु पर्यो।
मतलब गौरव गर्ने, गौरव गर्ने
यो प्रसङ्ग भयो। अर्को अघि यहाँले सोध्नु भएको प्रश्न
होइन, पूर्वीय र एउटा पश्चिमीहरूको कुरा गर्छौँ नि,
पूर्वीय र पश्चिमी भन्ने प्रसङ्ग के हो भन्दा, विशेष गरेर अब हामीले यो एसियन कन्टिनेन्टलाई चाहिँ विशेष गरेर पूर्व भनेर भन्दछौँ।
मतलब पश्चिमीहरूले हामीलाई पूर्व भन्छ, त्यस कारण हामी पनि पूर्वीय पूर्वीय भन्न थाल्यौँ।
यो हो, हामी उता थाल्यौँ। विशेष गरेर सभ्यताको प्रादुर्भाव भएको भूमि यसैलाई मानिने, यहाँ भाषाको प्रादुर्भाव भएको छ, यहाँ सभ्यताको प्रादुर्भाव भएको छ र संसारको सर्वप्राचीन सभ्यताको उद्गम भूमि चाहिँ हाम्रै यो हिमवत खण्डदेखि लिएर दक्षिणको छ्यारो समुद्र नुनिलो सागरसम्मको भूभाग, त्यसमा पनि विशेष गरेर यो हिमवत खण्ड नेपाल भएको हुनाले अब यसलाई चाहिँ हामीले पूर्वको केन्द्र मानिन्छ र यहाँबाट अब समुद्र पारी क्षार सागर पारीको भूभागलाई हामी पश्चिम भनेर जान्दछौँ र यसको मोटामोटी दार्शनिक आधार चाहिँ यही नै हो। यो चाहिँ भूगोलको दृष्टिकोणले यसलाई पूर्वीय र पाश्चात्य भनियो भने दार्शनिक दृष्टिकोणले यसलाई थोरै अलिक गहिरोसँग मीमांसा गर्ने हो भनेदेखि वेदलाई केन्द्रकृत राखेर जसले चिन्तन गर्दछ, जसका विचारहरू, जसका सोच चिन्तनहरू चाहिँ वेदानुकूल हुन्छन्, त्यो वेदानुकूल चिन्तनमा आधारित रहेका चाहिँ दर्शनशास्त्रहरू र यसैको पेरिफेरीमा रहेर वेदलाई म मान्छु वा मान्दिनँ भन्ने पनि चार्वाकको जीवन दर्शन पनि जुन चाहिँ जो चाहिँ केवल के छ त भन्दा एउटा जस्तो मानौ दाइँ हाल्ने बेलामा एउटा मियो हुन्छ, त्यो मियो मियो नै हुन्छ, त्यो मियोमा बाँधेर रसी बाँधेर अरू हामीले त्यहाँ गोरुहरू घुमाउने गरिन्छ।
चार भाग।
त्यो मियोमा बाँधिएको लठो, भला त्यो लठो चाहिँ मियो नभए पनि त्यो लठो केमा अधिष्ठित छ भन्दा मियोमा अधिष्ठित छ, मियोमा आश्रित छ। यसरी पूर्वीय दर्शन वैदिक दर्शनको मियोमा रहेर वरिपरि घुमेका जीवन दर्शनहरूको जुन एउटा उद्बीज स्थल हो, भूमि उर्वर भूमि हो, त्यो चाहिँ पूर्वीय भूमि हो भने तदभिन्न पाश्चात्य भूमि हो। मैले यही थोरै निवेदन गरेँ।
यहाँसँग म वेद यो प्राचीनतम खण्ड हो नेपाल भन्ने विषयदेखि लिएर चार्वाकको विषय म अलिक पछि सन्दर्भ जोड्छु कि त्योभन्दा अगाडि जुन शिक्षा तपाईँ प्रदान गरिरहनु भएको छ गुरुकुल शिक्षा, के संस्कृत भाषामै पढाउनुहुन्छ तपाईँले?
हजुर हजुर, संस्कृतको पनि हुन्छ।
संस्कृत भाषा
तर अघि यहाँले राखिरहेको जुन प्रश्न थियो कि संस्कृत त एक हिसाबले अरू मानिसले नबुझ्ने भाषा भयो,
मतलब कम्युनिकेट कसरी, सुसूचित कसरी गराउने, एकले अर्कासँग त्यो संवाद अर्थात् एकअर्का बीच आदान प्रदान सूचना कसरी गराउने, भाषामै ज्ञानको अभाव भइसक्यो।
कम्युनिकेसन मानिस हो त्यो भए हुनाले जस्तो मानौँ यसलाई समस्या समाधान गर्न त नेपाल सरकारले तत्कालै अब विद्यालय स्तरमा संस्कृत भाषालाई जसरी हामीले अङ्ग्रेजीलाई चाहिँ नि यो सात समुद्र पारीको भाषालाई यहाँ अनिवार्य गरेका छौँ, बरु त्यसलाई ऐच्छिक राखेर यसलाई अनिवार्य गर्नु पर्यो।
के कुराकानी केही भएको छ सरकारवालाहरूसँग?
मेरो पहिलो माग संस्कृतलाई। जस्तो मानौँ नेपाल सरकारवालासँग भन्दा जस्तो मानौँ हामीले अब शिक्षा मन्त्रालयसँग जोडिएर विभिन्न खालका कार्यक्रमहरू पटक पटक गरिरहेका छौँ र अहिले जस्तो मानौँ अहिलेको नयाँ मैले यहाँलाई जोड्न खोजेँ, अनिवार्य संस्कृत भाषाको विषयमा पनि हामीले जोरदार माग उठाइ पनि रहेका छौँ।
अनिवार्य संस्कृत भाषाको
र अर्को प्रसङ्ग चाहिँ अहिलेको वर्तमान सरकारले योग, आयुर्वेद र नैतिक शिक्षालाई लागू गर्ने भन्ने जुन सन्दर्भ हो, यो सन्दर्भमा चाहिँ लगभग डाक्टर हरिप्रसाद पोखरेल मानसाग्नीको संयोजकत्वमा एउटा यो पाठ्यक्रम निर्माण बोर्ड र त्यो बोर्डसँग हामी पनि लगभग जोडिएर नेपाल सरकारले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्रसङ्घमा योगलाई चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्रदान गरेसँगै योग दिवसका रूपमा चाहिँ नि कायम गरेर अन्तर्राष्ट्रिय मान्यता योगलाई प्रदान गरे सँगसँगै नेपालमा पनि योग र आयुर्वेदको क्षेत्रमा सरकारी संयन्त्र हिजो जुन व्यक्तिहरूले चाहिँ नि योग र आयुर्वेदको अथवा संस्कृतको जरकिलो उखेल्नका लागि आगजनीसम्म पनि गर्ने व्यक्तिहरूसँगै हामीले सहकार्य गरेर, यो शब्द मैले यति प्रयोग गरेँ, सहकार्य गरेर त्यहीँभित्र पनि रावणको लङ्कामा पनि विभीषण भने जस्तै त्यस्तै सत्पात्रलाई माध्यम बनाएर एउटा पाठ्यक्रम पनि तयार भएको छ र त्यो पाठ्यक्रममै आधारित रहेर अहिले सरकारले त्यो उद्घोष पनि गरेको जस्तो मलाई लाग्छ।
योग दिवसको रूपमा राष्ट्रसङ्घले ग्रहण गर्यो मानौँ। विभीषण भेटियो,
मैले विभीषण भेटिएको सन्दर्भ मैले यहाँ सूचित गरेँ र नाम चाहिँ नल्याउँ, त्यसरी विभीषण भेटाएरै हामीले यो काम चाहिँ कम्तीमा गरेको हो।
ठिक हो।
यसको काम अगाडि बढेको छ र संस्कृत भाषाको पक्षमा पनि अब हामीले ब्युरोक्रेसीमा त सबै एकमत हुनुहुन्छ, तर अब राजनीतिक धारमा पनि अब
मतलब प्रशासनिक संयन्त्र चाहिँ यसको पक्षमा देखियो
हजुर पक्षमा देखिन्छ
भने राजनीतिक वृत्तलाई अब विश्वासमा लिन सक्नु पर्छ अथवा कार्यान्वयनका लागि।
र विश्वासमा लिनुपर्नेछ। त्यो लिनको लागि पनि फेरि पुरुषार्थ चाहिँ गुरुकुलहरूले अहिले कायम भएका, अहिले बहाल भएका गुरुकुलहरूले नै पहिला सङ्घर्ष गरेर आफ्नो परिचय त आफै दिनु पर्यो। परिचय दिएन भनेदेखि गुलाबले त्यहाँबाट मकरन्द प्रवाहित गरेन भने त्यो गुलाबको के अर्थ?
यो गुरुकुल शिक्षाबाट प्रति वर्ष कति विद्यार्थीहरू उत्पादित, जो जनशक्तिको अवस्था के छ, कति छन् यस्ता गुरुकुलहरू?
हजुर, सङ्ख्यात्मक दृष्टिकोणले हेर्ने हो भने अहिले नेपालमा झन्डै 150 भन्दा बढी एकदम प्रतिष्ठित गुरुकुलहरू छन् र अब झन्डै हजारौँको सङ्ख्यामा विद्यार्थीहरू गुरुकुलमा पढिरहनु भएको छ।
त्यहाँबाट उत्पादित जो जनशक्ति छ त्यसको नेपाली समाजमा स्थान, उपस्थिति, हैसियत र उनीहरूको जीवनयापन र समाजमा त्यो गौरवपूर्ण जिन्दगी व्यतीत गर्ने अवस्था छन् कि छैन?
हजुर हजुर, राम्रो प्रश्न जोड्नुभयो। म यहाँलाई निवेदन गर्न चाहन्छु।
किनभने गुजारासँग पनि यसको अर्थसँग ठुलो महत्त्व राख्छ, किनभने मानिसको मनुष्यको जिन्दगी
हो हो हो, गुजारासँग महत्त्व राख्छ। हामीले अघि मोटामोटी जीवन दर्शनको चर्चा गऱ्यौँ, तर बाँच्नको लागि चाहिँ मानिसलाई घाँस बाँस कपास र आफ्नो न्यूनतम उपभोग्य वस्तु चाहिन्छ। त्यो चाहिँ त्यति पनि दिन नसक्ने शिक्षालाई हामीले के शिक्षा भन्नु? त्यसैले गुरुकुलले त्यो दिन्छ। त्यो दिनको लागि जस्तो मानौँ अहिलेकै हिसाबले हेर्ने हो भने ल नेपाल सरकारले यदि संस्कृतलाई नैतिक शिक्षाका रूपमा संस्कृत देशभरिका विद्यालयमा लागू गर्यो भने कति जनशक्ति चाहिन्छ? मानिलिनु नेपाल सरकारले योग संस्कृत र योग आयुर्वेदलाई नै देशभरि अहिले त एकदमै चर्चामा आएको छ, योग आयुर्वेद जडीबुटी र नैतिक शिक्षालाई लागू गर्ने भनेर। त्यो लागू भयो भने हाम्रो देशमा कति चाहिँ जनशक्ति चाहिन्छ
त्यो त अब हिसाब गर्नुपर्छ। अब त्यो
है, हिसाब गर्नु पर्यो। त्यो जनशक्ति कसले दिने हो? सरकारका मन्त्रीहरूले उत्पादन गर्ने हो कुनै फ्याक्ट्रीमा लगेर?
त यस्तै यस्तै बढ्छ, ठिक हो।
त्यो त गुरुकुलले नै गर्ने हो। त त्यो गुरुकुलले यदि गर्ने हो भने नेपाल सरकारको अहिलेको योग आयुर्वेदको शिक्षामा अथवा आरोग्यको शिक्षालाई, नैतिक शिक्षालाई विद्यालय स्तरमा लागू गर्ने हो भने त्योभन्दा पहिले त हामी रणनीति बनाएर अगाडि बढ्नु पर्यो। त्यसका लागि नेपाल सरकारले 3 वर्ष 5 वर्ष पछाडि त्यो काम गर्ने हो भने अहिले मौजुदा भएका गुरुकुलमा एकदमै पूर्ण शक्ति सामर्थ्यका साथ नेपाल सरकार लाग्नु पर्यो। लागेर यी गुरुकुलमा अधिकतम विद्यार्थीहरूलाई गुरुकुलबाट उत्पादन गरेर त्यहाँबाट उत्पादन भएका व्यक्तिले अनि फेरि अरू विद्यालयहरूमा पनि चाहिँ त्यो सिकाउनु पर्यो। होइन भने अस्तु पनि नभेटिने बेला आएको छ अहिले।
त्यो गुरुकुल शिक्षामा प्रवेश गर्न चाहनेले के गर्नुपर्छ र त्यस तपाईँहरूको जो शिक्षा प्रदान गर्नुहुन्छ तपाईँहरूको प्राथमिकता केमा केन्द्रित रहन्छ?
जस्तो म हजुर, अब जस्तो अहिलेको दृष्टिकोणले त मोटामोटी हामीले परम्परा धान्ने मात्रै भएको छ, नामको मात्रै भन्दा पनि जस्तो मानौँ न्यूनतम परम्परा, जस्तो मानौँ अब हजुर पत्रकार हुनुहुन्छ, तर तपाईँले आफ्ना सन्ततिलाई चाहिँ नि अब कहीँ न कहीँ आफ्नो संस्कार त्याग्न सक्नुहुन्न।
नामको मात्रै जस्तो भयो
तपाईँ एउटा उपलक्षणको रूपमा उदाहरण दिन खोजेको, व्रतबन्ध गराउनु पर्ला, विवाह गराउनु पर्ला, है, गरिएकै छ, कसैले छोडेका छैन।
हो, त्यो सब गरिएकै छ
समाज, हामी पनि एउटा समाजशास्त्रको छात्र विद्यार्थी भएको हुनाले हामीले समाजमा देखेका छौँ। त यो कर्म लगभग 80% हिन्दू भएको देशमा यी 80% जनताले यो काम छोड्या त छैनन् नि त। उनीहरूलाई यो त चाहिएको छ। 80 भनेको मैले औसतमा भनेको, सङ्ख्यात्मक हिसाबले प्रतिशतमा अझ बढी 92% प्लस चाहिँ यी चाहिँ सनातनीहरू भएको देशमा हाम्रा हरेक कर्महरू, जस्तो मानौँ अब हामीलाई कुनै राम्रो चाहिँ नि भवन बनाउनु पर्यो भने मुहूर्त हेर्नु पर्यो, कहाँ जाने?
भनिन्छ, 92% प्लस छन् भन्छ ओमकार परिवार।
डक्टर कहाँ गएर उसले मुहूर्त हेरिदिन्छ। शुभ समय हेर्नु पर्यो, शुभ साइत हेर्नु पर्यो। पाइलट कहाँ, इन्जिनियर कहाँ, कहाँ गएर हेरिन्छ?
तर यो कर्मकाण्डमा छ चाहिँ के?
त्यो त म तपाईँलाई बताउँदैछु कर्मकाण्डमा के छ भन्दा यो आत्मसन्तुष्टि हो के, मनोचिकित्सा के।
सिर्फ मात्र अब आत्मसन्देश,
मैले कर्मकाण्डको कुरा, कर्मकाण्डको कुरा चाहिँ विशुद्ध आत्मसन्तुष्टिसँगै जोडिएको हो, हैन। आत्मसन्तुष्टि भन्ने कुरालाई हामीले माइनोरिटीमा अथवा मिनिमाइज गर्न मिल्छ र? त्यो यदि मिल्छ भने यो विश्वभरि किन मनोचिकित्सालय खुलेका, मानसिक रोग उपचार केन्द्रहरू किन खुलेका, यिनीहरू किन चाहिए? बन्द गरिदिए भएन? यदि होइन भने मानिसलाई पूजा गर्दाखेरि आनन्द आउँछ त। पूजा गर्दाखेरि आउने आनन्द, मन्त्र पढ्दाखेरि आउने आनन्द, योग ध्यान गर्दा आउने आनन्द औषधिले किनेर पाइन्छ? यो टेक्नोलोजीले दिन सक्छ?
जीवनसँग यसको के एउटा सामिप्यता छ भनेर प्रश्न गर्ने मानिसहरू छन्।
हो, मानिसहरूलाई मेरो जवाब सायद पुग्नुपर्ने हो, यतिले त पुग्छ होला जस्तो पनि मलाई लाग्छ। कर्मकाण्डको जस्तो मानौँ, यसलाई मैले अघि बताइहालेँ, प्रवृत्ति र निवृत्ति परक यसका अर्थहरू छन्, उद्देश्यहरू छन्। जस्तो मानौँ यहाँ गरिएको कर्मकाण्ड मानिस सबैभन्दा पहिला त मानिस सुखी हुने नै कुरा हो के, मानिस सुखी हुने हो जसरी भए पनि। हजुरले कोट लगाएको होइन, कपाल यसो पारेर कोरेको, मुसुक्क हाँसेको, यो सबै के हो त भन्दा यो त सुखको लागि हो नि त, होइन?
जस्तो अब पहिरनसँगै जोडौँ है, जस्तो यहाँले धोती लगाउनु भएको छ, चन्दन छ, बिचमा रातो एक खालको अर्को खाले एउटा तिलक छ होइन।
पहिरनसँगै कुरा। हजुर हजुर हजुर, तिलक छ।
अनि जस्तो म यहाँले मलाई यो प्रसाद लगाउन भन्नुभयो, मैले एकदम आदरपूर्वक लगाएँ, सम्मानसहित, किनभने म पनि हिन्दू परम्परा त्यसैबाट एउटा सिकेको बुझेको, अर्थात् पूर्वजहरूले जे सिकाइदिए त्यसलाई ग्रहण गरेर आएको मानिस है।
हजुर हजुर।
त यो सन्देश के हो? यसले के परिचय दिन्छ? यो
जस्तो मानौ मैले एक खादाकै प्रसङ्गमा चाहिँ एउटा कुरा राखिहालेँ। यो खादाभन्दा पनि रामनामी माला, यो चाहिँ भगवानको सन्निधिबाट भगवानलाई अर्पण गरेर लिएर आएको। यसले दिन्छ के भन्दा हामीले हरेक नयाँ वस्त्र चाहिँ लगाउँदाखेरि किनेको वस्त्र पहिले लगेर भगवानलाई अर्पण गरेर अनि भगवानको प्रसादका रूपमा हामी लगाउँछौँ।
सन्देश के हो?
यसले दिन्छ के भन्दा प्रसादस्तु प्रसन्नता, यसले प्रसन्नतालाई दिन्छ क्या।
प्रसन्नता।
मैले लगाउँदै गरेको कपडाले मलाई प्रसन्नता दिन्छ भने तपाईँलाई यहाँभन्दा अर्को के चाहियो? प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। त्यो प्रसादले बुद्धिलाई पनि शुद्ध गरिदिन्छ। त्यो हामीले जुन प्रसाद बुद्धिले खाइन्छ, प्रसाद बुद्धिले कपडा लगाइन्छ, प्रसाद बुद्धिले हामीले व्यवहार गरिन्छ भने त्यो प्रसादले चाहिँ प्रसन्नतालाई दिन्छ। त्यसले सम्पूर्ण दुःखहरूलाई
तर यो त मुसुक्क हाँस्नलाई ठिक होला, अर्थात् प्रसन्न हुनलाई ठिक होला, तर त्यसबाट लाभ अतिरिक्त चाहिँ के हुन्छ मतलब भन्ने हिसाबले मान्छेले सोच्छ नि त, अर्थसँग जोड्छ।
हो।
गुजारासँग जोड्छ।
हो, जस्तो मानव कतिपय कुराहरूले गुजारासँग, जस्तो अघि हजुरले तिलकको पनि प्रसङ्ग ल्याउनु भयो, हामीले लगाई खवाई गरिने पोसाकहरूको पनि प्रसङ्ग आयो होइन। हाम्रो त राशि अनुसार चाहिँ नि हेरेर कुन रङको कपडा लगाउने भन्ने छ। अब यो ज्योतिष
के छ जीवनमा, के छ त्यसको महत्त्व, जिन्दगीमा के छ,
विज्ञान जिन्दगीमा त हेर्नु, हामीले यो सबै चिज गरेको जिन्दगीमा सुखी हुन होइन र, आनन्दित हुनु होइन र, जीवनमा आनन्द हुनु बाहेकको अरू सुख भनेको मनले यो चाहिँ मेरो अनुकूल हो भन्ने कुरा, मनलाई लागेको कुरा चाहिँ सुख हो, मनलाई यो विषय चाहिँ प्रतिकूल हो भन्ने लागेको कुरा चाहिँ दुःख हो।
सुख के दुःख के हो? यो एउटा सिकारीले अर्को ढङ्गले सोच्दछ अनि एउटा साधुले अलग ढङ्गले सोच्दछ।
हो, त्यही त
त्यो दुईको सुखमा के फरक छ?
हो। सुख र दुःखमा एउटा साधुले सुख र दुःखलाई भन्दा पनि आनन्दलाई प्राथमिकता दिन्छ है। आनन्द र सुख दुःख भन्ने कुरा फरक हो। आनन्द, सुख या दुःख भनेको मनको अवस्था हो। सुखाद्युपलब्धि साधनम इन्द्रियम मनः। सुख र दुःखको हिसाब किताब गर्ने जुन इन्द्रिय हो नि, त्यो मन हो मान्छेको।
म यहाँसँग एकदम छोटो छोटोमा विषय उठान गरेँ।
हजुर
यहाँको जो गुरुकुल शिक्षा छ, अर्थात् त्यहाँबाट के के कर्मकाण्डी विद्यार्थीहरूको उत्पादन गर्नुहुन्छ अथवा के के शिक्षा दिनुहुन्छ त्यहाँ?
हजुर। ल, हाम्रै गुरुकुलबाट चाहिँ हामीले के गर्छौँ भने प्रथम त कर्मकाण्ड पनि हुन्छ, योग, आयुर्वेद र कर्मकाण्ड सँगसँगै ज्योतिष विद्या, वेद वेदाङ्गका अरू धेरै विषयहरू छन्। मुख्य चाहिँ योग र आयुर्वेदलाई हामीले गुरुकुलीय पद्धतिले बचपनदेखि हामीसँग 5 कक्षा उत्तीर्ण गरेका विद्यार्थीहरू प्रवेश गर्नुहुन्छ। प्रवेश गरे पछाडि पहिले हामी योगबाट सुरु गर्छौँ। योगबाट चाहिँ 6 बाट 8 कक्षासम्म विशेष गरेर योगको अभ्यास हुन्छ।
छात्र छात्रा दुवै कि छात्रलाई मात्रै?
अहिले तत्काल चाहिँ हाम्रोमा छात्रको लागि मात्रै छ।
छात्र कति छन्?
अब लगभग हाम्रो अहिलेको चाहिँ क्यापासिटी भनेको 50 को हो, नयाँ भर्ना प्रक्रिया छ।
त्यो स्रोत कसरी जुटाइरहनु भएको छ?
त्यो चाहिँ नेपाल सरकारको सामान्य अनुदान हुन्छ, त्यो बाहेकको हजुरहरू जस्तै सुहृद मनाहरूले दान दातव्यबाट, दाताहरूले दान दातव्यबाट त्यो चलेको छ।
ए दाताहरूबाट।
र अब लगभग अहिलेको चाहिँ तहमा गुरुकुलले दिन खोजेको, समाजका लागि दिन खोजेको चाहिँ नि उपार्जन भनौँ न, त्यो उपार्जन चाहिँ हामीले पहिला योगको माध्यमले हाम्रा विद्यार्थी स्वयं निरोगी हुने र आयुर्वेदको अध्ययन गरिसके पछाडि आयुर्वेद चिकित्साको माध्यमले हामीभित्र भएका हाम्रो नेपालका आयुर्वेदिक सम्भाव्यताहरूको अध्ययन गरेर त्यसलाई चाहिँ भोलिका दिनमा समाजमा आयुर्वेद चिकित्सामा एक हिसाबले यो आधुनिक शब्दलाई नै प्रयोग गर्ने क्रान्तिकारी परिवर्तन ल्याउने र मानिसलाई आयुर्वेदका माध्यमले साइड इफेक्ट भनौँ न, पक्षघात रहित स्वास्थ्य प्रदान गर्न सकिन्छ भन्ने कुरालाई समाजमा स्थापित गर्ने उद्देश्यले जन्मिएको संस्था हो यो।
त्यो तपाईँका जस्तो कर्मकाण्ड गर्ने त्यो जुन खालको जनशक्ति कुरा गरिन्छ नि, त्यो के ब्राह्मणका सन्ततिले मात्रै कि अरूले पनि पढ्न पाउने के हो यो?
हजुर हजुर। जस्तो यसमा दुईवटा विधा छन्। हामी नैतिक शिक्षा, आयुर्वेद, योग र पौराणिक वैदिक सबै शिक्षाहरू हामी सबैलाई उपलब्ध गराउन सक्छौँ। कोही पनि एक हिसाबले 10-4 को समय लिएर आउनुभयो भने त्यसको लागि अब त्यो जो कोहीलाई खुल्ला छ।
जो कोहीलाई खुल्ला भयो त्यो। अनि यो कर्मकाण्ड चाहिँ के ब्राह्मणको मात्रै अधिकार हक हो?
तर हो कर्मकाण्ड र वेदको प्रयोगको सन्दर्भमा यो चाहिँ के हो भन्नुहुन्छ भने यसमा चाहिँ प्रयोग विज्ञानको सन्दर्भमा चाहिँ यसलाई शास्त्रले प्याटेन्ट राइट भन्छ नि, त्यो चाहिँ यो कर्म चाहिँ ब्राह्मणको हो, यो चाहिँ परम्परागत कर्म हो र त्यो वैदिक मन्त्रोच्चारण सहित गरिने कर्ममा वेद अध्ययन गर्नको लागि जस्तो यो चिज यसले पढ्नु भनेर शास्त्रले जे निर्देशन गरेको छ त्यो चिज त्यसले गर्दाखेरि त्यसले सुख हुन्छ है।
कर्मकाण्ड र वेदको के एकदम छोटकरीमा मतलब ब्राह्मण भने के उपाध्याय अर्थात् अरू के?
जस्तो मानौँ विशेष गरेर वेदाध्ययन गर्ने चाहिँ दुईजना मात्रलाई अधिकार छ, जसले आफ्ना पूर्वज पुर्खाहरूदेखि नै वेदाध्ययन गर्नुभएको छ, यज्ञोपवीत संस्कार गर्नुहुन्छ, जनै लगाउनुहुन्छ, त्यो सनातन परम्परामा आबद्ध भएका व्यक्तिहरूलाई वेदाध्ययनको अधिकार हुन्छ। र प्रयोगको दृष्टिकोणले हेर्दाखेरि चाहिँ विशेष गरेर आफ्नो निजी प्रयोजनको लागि चाहिँ ब्राह्मण मात्रले प्रयोग गर्नुहुन्छ भने त्यो वैदिक कर्म गरेर त्यसको आध्यात्मिक लाभ चाहिँ कर्तामा पनि होस्, यजमानमा पनि होस् भनेर प्रयोग गर्ने अधिकार चाहिँ केवल ब्राह्मण, उपाध्याय ब्राह्मणलाई नै हुन्छ।
अनि नारीको हकमा महिला
अर्को पक्नु म उपाध्याय ब्राह्मणलाई नै हुन्छ। तर उपाध्याय ब्राह्मणकै परिवारमा भएकी पनि मातृशक्तिहरूलाई चाहिँ वेदाध्ययनको प्रयोगको अधिकार हुँदैन। यसमा शास्त्र प्रमाण के छ म यहाँलाई शास्त्रीय प्रमाण के हो भन्दा स्त्रिया मधुरमिच्छन्ति विकृष्ट मितरे जनाः उदात्तो नानुवर्तन्ते नीचन्न स्वरितन तथा।
के कारणले त्यो किन त्यसो भनियो? यसको शास्त्रीय हिसाबले
यो उदात्त अनुदात्त स्वरित एउटा शब्द एउटा अक्षर उच्चारणमा पनि उदात्त अनुदात्त स्वरितका भेदले तपाईँ हामीले एकचोटि क भन्यौँ होइन, यो क कतिवटा हुन्छ? मैले तपाईँलाई सोधेँ,
क क होइन किन?
क कतिवटा हुन्छ, अ कतिवटा हुन्छ? हामीले सुने अ त एउटै हो नि।
हो, क पनि एउटा
तर वैदिक व्याकरणले अलाई 18वटा हुन्छ भनेको छ। 18 तरिकाले अकारको उच्चारण हुन्छ।
हो
अ आ इ ई स्वर वर्णहरू जति छन् यिनको 18 तरिकाले ओ औ अम अ इ जति छन्।
हो हो I उ ऐ ओ
अब हामीले भनेकोमा यहाँ शब्द कतिवटा लुकिसके, स्वर वर्ण पुरा छैन, 16वटा हुनुपर्छ, पुरा भएनन् होइन। जस अब रि री इत्यादि इत्यादि प्रयोगमा, तर प्रयोगमा ल्याउनुपर्छ, किनभने शब्दले त प्रकृतिलाई प्रतिनिधित्व गर्दछ।
रि ती त अहिले प्रयोगमै आउन छोडिसक्यो।
यी शब्द मैले अघि पनि बताएँ, समग्र प्रकृति, यहाँ रसायन विज्ञानको चर्चा गर्छौँ नि हामीले, एटमिक इनर्जीको चर्चा गर्छौँ, त्यो परमाणु विज्ञानलाई तर्जुमा गरेर बनाइएका अक्षरहरू हुन्। किनभने शब्द कसरी भन्नुहुन्छ भन्दा मानसे चाणवम विद्यात कण्ठे विद्या द्विराणवम त्रिराणवम तु जिह्वाग्रे निसृतम मातृका भवेत्। मैले बोल्दाखेरि तपाईँको कानसम्म आउँदाखेरि यो शब्द मातृका बनेर आएको छ, तर यो शब्दको उत्पत्ति कहाँबाट हुन्छ? परमाणुबाट हुन्छ। परमाणु मनमा चाहिँ शब्द मैले यो विचार व्यक्त गर्छु भनेर चिन्तन गर्दाखेरि जुन एउटा ऊर्जा बन्छ त्यो चाहिँ परमाणु हो।
त लक्ष्मण रेखा मानिलिनुहोस् तोड्यो भने, जस्तो नारीले वेद पढ्न थालिन्, गैर ब्राह्मणले वेदको प्रयोग गर्न थाल्यो, पढ्न थाल्यो, त्यसमा वाचन गर्न थाल्यो, अनि जस्तो पुराणहरूमा महिलाहरूको उपस्थिति देखिन थालेको छ, यो सबै के त?
हजुर हजुर, यो चाहिँ के हो भन्दाखेरि यी सबै देखिँदाखेरि अब जस्तो मानौँ यसले चाहिँ उग्रतालाई निम्त्याउँछ, देखेका छौँ अहिले लक्ष्मण त्यो त्यस हरिनुपर्छ।
त के लक्ष्मण रेखा पार गर्यो त्यो
लक्ष्मण रेखा पार गर्दा माता सीताजीले के गर्नु पर्यो? अपहरित हुनु पर्यो नि। अपहरित भएपछि के भयो? रावणले हरण गरेर लगेर पञ्चवाटिकामा लगेर राख्यो लङ्कामा।
सबै क्षेत्रमा परिवर्तन हुनुपर्छ।
तमाम सुन्नु न, तमाम प्रकारको हो।
अब त्यो पुरानो कुरा कहाँ भनेर भन्छन्।
जस्तो मानौँ हामीले अब तपाईँलाई मैले एउटा रमाइलो कुरा भन्छु, हेर्नुहोस्, बिबिसीले एउटा न्युज चाहिँ ब्रोडकास्ट गर्दै थियो अङ्ग्रेजी भाषामा, मैले त्यो सुन्दै थिएँ।
कृपया
के बतायो भने पश्चिमका केही रेडिकल फेमिनिस्टहरूले छोरा मान्छेले चाहिँ उठी उठी पिसाब गरे, हामीले किन गर्न नपाउने भनेर चाहिँ नि विद्रोह गरे भनेर महिलाहरूले त्यो समाचार चाहिँ हामीले सुन्यौँ।
महिलाहरूले
तर प्र्याक्टिकल प्रयोग हामी कम छैनौँ भनेर, तर प्र्याक्टिकल हिसाबले हेर्ने हो भने त त्यो पिसाब
पुरुषभन्दा कम छैनौँ हामी भनेर प्रकृतिलाई चुनौती भयो, त्यो व्यवहारिक भएन।
व्यवहारिक भएन। प्राकृतिक हिसाबले हेर्ने हो भने त बसेर जति सजिलो हुन्छ त्यति उठी उठी नहोला नि, आफ्नै आङमा पर्ला नि, त्यो आफ्नै आङमा त्यो मलमूत्र विसर्जन हुने काम गरेर अनि हामीले फेरि क्रान्ति गरेको ठहरिन्छ र त्यो त ठहरिँदैन।
ठिक।
त्यसैले जे अधिकार दिएको छ
प्रकृतिले जसलाई जे गर्न सुविधा दिएको छ अर्थात् जे गर्दा अनुकूल हुन्छ त्यही काम गर्नुपर्छ। लक्ष्मण रेखा नाग्नु हुँदैन भन्ने सन्देश मूलत त्यही हो।
नाग्नु हुँदैन। त्यसले त्यो भयो भने जस्तो मानौँ भगवानकै भजन पनि विधि र प्रक्रिया पुर्याइएन भने हरे राम भन्यो भने पनि त्यसले पक्षघात हुन्छ क्या। श्रुति स्मृति पुराणोक्तम पाञ्चरात्र विधिम बिना ऐकान्तिकी हरेर भक्ति उत्पाता यैव कल्प्यते, उत्पात मच्याउँछ।
त त्यो ज्ञान कहाँबाट प्राप्त हुन्छ? अब मानिस मान्दैन, सब चिजमा परिवर्तन, क्रान्ति, थप, अतिरिक्त भन्छ।
ठिक छ, यसको एउटा तह हुन्छ, यो क्रान्तिको पनि एउटा लेभल हुन्छ। धेरै उफ्रे पछाडि के हुन्छ भने समय आएपछि फेरि थच्चिनु पनि पर्छ। यो चाहिँ कस्तो हो भने हामीले एउटा बललाई माथि आकाशतिर फ्याँक्यौँ भने त्यो माथि त्यसको गति जहाँ हो त्यहाँसम्म माथि पुग्छ, अनि पछाडि त्यो गति निवृत्त भएपछि फेरि जमिनमै आउँछ। हाम्रा जस्तो मानौँ वेद र वैदिक अनुशासनलाई उल्लङ्घन गर्न हामीले प्रयोग गरेका बलहरू पनि यसको सीमित दायरा गति जति हो त्यहाँसम्म उफ्रिएर पछि आएर यहीँ थच्चिने हो।
अन्ततोगत त्यही
अन्ततोगत्वा फेरि यही वैदिक आदर्शलाई नस्वीकारेसम्म विश्वभरिको मानव जातिले सुख शान्ति पाउँदैन।
अन्तिम सत्य त्यही हो भन्ने।
अन्तिम सत्य त्यही हो।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आचार्य गोविन्द रेग्मी। उहाँ संस्थापक हुनुहुन्छ ओमकार योग आयुर्वेद गुरुकुल। कैयौँ त्यस्ता विषयहरू थिए जो समयले साथ दिएन, फेरि पछि संवाद गर्नेछु। विविध विषय त्यस्ता आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मैले प्रयत्न गरेँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।